भएको छ पहिला 15-16 भारु आइसी 17,000 मूल्य पर्ने पुस्तक सिक्किमबाट त्रिफला राष्ट्रिय पुस्तकालयलाई टिपीचन्द्र सुब्बाजीले पुर्याउन लिएर आउनुभयो।
17,000। भारु 17,000।
यही सन्दर्भमा हामी अभिनन्दित पनि भयौँ, जीवनहरि शर्मा र म नेपालबाट, र त्यस्तो अवसर हामीले प्राप्त गरेका छौँ। अब मनोज सर आउँदै गर्दा यो एउटा यो उहाँलाई अवगत गराउन चाहेको हो। हामी दिने मात्रै होइन, लिने पनि हो। अब लिने मात्रै होइन, दिने पनि हो। यो दुइटै कुरा बुझ्नु पर्यो क्या।
होइन, तपाईँ ज्ञानी हुनुहुन्छ नि।
पुस्तकालयमा दिने र लिने दुइटै काम चल्छ, आदान र प्रदान भन्छ। अब हामी चाहिँ कृति प्रकाशन गर्ने लाइनमा पनि अब बल्ल पुगेका छौँ, यो टिकाजीकै प्रभाव हो। र अब निरन्तर यसलाई चाहिँ अगाडि बढाउने काममा यहाँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूले हामीलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने आशा गरौँ।
हजुर।
र त्यही भन्न चाहन्छु। हजुरले यो आज अहिले भएको कार्यक्रममा अहिले बोलेका कुराहरूमा यसो भित्र तल्लो फ्ल्याटको विषयमा हजुरले देखिसक्नु भएको छ, पुस्तक यता देख्नुभयो, बाहिर देख्नुभयो, अलिकति एक शब्द शुभकामना राखिदिनु।
गोपाल सर, यो किताबको फोटो मलाई अलिकति दिनुहोस् न।
यहाँ तपाईँको प्रेम प्रसाद
लु लु लु, तपाईँ किताब मिल्यो अब।
हजुर
पोखरेल,
है।
हजुर,
हाम्रो फलारी बाबा प्रेम प्रसाद पोखरेलज्यूको हामीले जुन ऐतिहासिक लाइब्रेरीलाई हामीले के अरे भिजिटिङ गर्न पायौँ।
तपाईँ अँध्यारोमा छ।
हामी सिक्किम विश्वविद्यालय, हाम्रो खुल्ला विश्वविद्यालय डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको चान्सलर र म युनाइटेड नेसन्स एम्बेसडर युएनएसकोबाट र साथै म मानव आयोगको पनि कमिसनर भएको खातिरमा म उहाँलाई भविष्यमा धेरै ठुलो काम होस् भनेर म शुभकामना चढाउँछु। र साथै हामी यो कुरो संसारभरि पनि फैलाउनेछौँ उहाँको कुरोलाई।
माथिको
उहाँ जस्तो विद्वानको जन्म हुनु हाम्रो लागि ठुलो अवसर पनि हो। अनि यो साहित्यिक चाहिँ शब्द एकदम मिठो छ, सबै जातिलाई समेटेर एउटै के अरे एउटा अम्ब्रेलामा ल्याउने उहाँको जुन लक्ष्य छ, भविष्यमा यो के अरे त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालय मदन पुरस्कार जसरी बढेर गएछ त्योभन्दा पनि द्रुत गतिमा सिक्किमको र दार्जिलिङ कालिम्पोङको सहयोगमा अगाडि बढेर उच्च स्थान ओगट्नेछ भन्ने म विश्वास गर्दै र उहाँलाई यो धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। अब ल हजुर, यसलाई यति गरेर माथि छ, माथि।
माथि। माथि। माथि।